गीति नाटकको। यस नाटकमा अभिनय गर्ने सम्पूर्ण कलाकार साथीहरूलाई मञ्चमा आइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ।
भने पुण्य कमाइन्छ भन्ने आशा राख्दछन् बुबा आमाहरू। यो गीति नाटकमा पनि आमा छोरी ठुलीलाई 10 वर्ष उमेर नपुग्दै पुण्य कमाउने आशामा छोरी ठुलीले जीवनभर सुख पाओस् भन्ने उद्देश्यले एउटा धनी केटासँग बिहे गराइदिन्छन्। यसरी धुमधामसँग सानै उमेरमा बिहे गराइदिन्छन्। तर बिहे गरेको 10 महिना नपुग्दै छोरी ठुली भर्याङबाट लडेर अपाङ्ग हुन पुग्छ। अपाङ्ग भइसकेपछि के हुन्छ, हेरौँ यो गीति नाटक।
आँखा फरफर गर्दैछ, दुई जिउकी छोरी केही खबर छैन, पिर पो लाग्दैछ। छोरीको घर हुँदैन जान, तैपनि मन लाग्यो। मनै त हो नि एकपल्ट जान्छु, नखाए भइहाल्यो। नपुग्दो उसको घरमा छैन, लानु केही पर्दैन। एक खर्पे घिउ कोसेली देऊ, अरू केही चाहिँदैन।
धेरै दिन भयो लाग्दैन निन्द्रा, धेरै दिन भयो लाग्दैन निन्द्रा, ठुलीलाई सम्झेर। 10 महिना बित्यो केही खबर छैन, रात बित्छ रोएर।
निस्किहाल्छ मेरो घरबाट, अहिले निस्किहाल। चाहिँदैन यस्तो मान्छे लङ्गोटी, न गरी खानु न मरी खानु, खुट्टा भई जुत्ता कति कति। मेरो छोरालाई कस्तो राम्रो राम्रो केटीहरू दिन आएको थियो, यस्तो लङ्गोटी केही नै कामको। फुर्क निस्किहाल्यो, तेरो लुगा सुगा सबै पोको पारेर लगिहाल्ने, न गरी खानु न मरी खानु।
नै आमा, मलाई ननिकाल्नु। तपाईँको घर बाहेक मेरो जाने अरू कुनै ठाउँ छैन आमा, ननिकाल्नु। तपाईँले निकाल्नु भयो भने म कहाँ जानु, के खानु आमा? यस्तो अपाङ्ग भएर म कहाँ जानु? म केही गरेर खान सक्दिनँ आमा, म सबै यही गर्छु। ल आमा, ननिकाल्नु।
के देख्नु पर्यो हे दैव आज, के भयो कर्मलाई। बुझ्नलाई गाह्रो परेर हो कि रोएर मर्मलाई। भनिदेऊ।
Many, many thanks to the actor.